भारतको गुजरात राज्यस्थित अहमदाबाद विमानस्थलबाट लन्डनका लागि उडेको एयर इन्डियाको जहाज दुर्घटनामा परेको छ। विमानमा 242 जना यात्रु सवार थिए, जसमा 2 जना पाइलट, 10 जना क्याबिन क्रू र 230 जना यात्रु रहेका थिए। B-787 Dreamliner विमान भारतीय समयअनुसार दिउँसो 1 बजेर 38 मिनेटमा टेकअप गरेको केही समयमै दुर्घटनामा परेको हो। एयर इन्डियाले एक्स मार्फत दिएको जानकारी अनुसार विमानमा रहेका यात्रुहरूमध्ये 169 जना भारतीय, 53 जना बेलायती, 7 जना पोर्चुगली र 1 जना क्यानेडियन नागरिक रहेका थिए। विमानका क्याप्टेन सुमित सभरवालसँग 8200 घण्टा र फर्स्ट अफिसर क्लाइभ कुन्दरसँग 1100 घण्टाको उडान अनुभव रहेको बताइएको छ। प्रारम्भिक रिपोर्ट अनुसार विमान टेकअप पछिको चरणमा समस्यामा परेको हो। भारतीय सञ्चार माध्यमका अनुसार उक्त विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि सवार थिए। हालसम्म यात्रुहरूको अवस्थाबारे विस्तृत विवरण आउन बाँकी छ, तर उद्धार कार्य तीव्र रूपमा अगाडि बढिरहेको बताइएको छ। घटनाबारे विस्तृत अनुसन्धान सुरु गरिएको छ भने एयर इन्डियाले यात्रुहरूका परिवारका लागि आपतकालीन सहायता केन्द्र सञ्चालनमा ल्याएको छ।